जङ्गल चाहिँ कम्तीमा पनि 20% चाहिँ घटेको हुनुपर्छ, 20% घटेको हुनुपर्छ। हाम्रो टाइममा 5% बढेको थियो, आज तपाईँको कमसेकम 2 लाखभन्दा ज्यादा रुखहरू ढालिसकेको छ। पुरा विनाश छ तपाईँको। आज हेर्नुहोस्, तर फेरि मुख्यमन्त्रीज्यूले भन्छ मेरो रुख मेरो सन्तति, जहीँ त्यहीँ पोस्टर छ, जहीँ त्यहीँ पोस्टरिङ जहीँ छ। र हाम्रो गभर्मेन्ट गएपछि 2019मा वर्तमान सरकारले उहाँले पनि थालेको थियो 10 मिनट्स टु अर्थलाई चाहिँ 7 मिनट्स टु अर्थ भनेर एक साल उहाँले पालन गर्नुभयो, एक साल। अब त्यसरी कहाँ हुन्छ र, त्यो चाहिँ अब आफ्नो आइडिया हुन्छ नि। अहिले चाहिँ निकालेको छ मेरो रुख मेरो सन्तति, अहिलेको रुख चाहिँ अहिले मेरो रुख मेरो सन्तति भनेर उहाँले भन्नुभएको छ। तपाईँलाई थाहा छ सन्तति भनेको के हो? सन्तति भनेको छोरा छोरी नाति पनाति डिसेन्डेन्ट्स भनेको नि। हामी सिक्किमिजहरूको सिक्किम सब्जेक्टमा रेजिस्टरमा नाम हुनेहरूको डिसेन्डेन्ट्सहरू, उसको सन्ततिहरू हामी हो। त्यस्तै हाम्रो वर्तमान सरकारले चाहिँ मेरो रुख मेरो सन्तति भनेको चाहिँ उहाँको जम्मै रुखहरू जति छ उहाँको चाहिँ सन्तानहरू। अन्त कुनै पनि बाबुले आफ्नो नाति पनातिलाई चाहिँ त्यसरी चाहिँ ढाल्छ, मार्छ? यो भन्नुहोस् त, कस्तो खालको सन्तति हो यो? कस्तो खालको हो? तपाईँ आफै भन्नुहोस् त लु, मेरो सन्तति भन्छ, तर आज यो सरकार आएपछि चाहिँ हेर्नुहोस् त रुखको के हाल भयो। सारा सिक्किममा तपाईँको रुखहरू एउटा पनि आरा काट्ने लायकको रुख छैन, जम्मै नाङ्गो भइसक्यो। चाँप बुढासको चाँप त नामै छैन, सुँघ्नु पनि पाउँदैन, चाँप त टुनी सुँघ्नु पाउँदैन, कटुस देख्नु पाउँदैन। अहिले चाहिँ सबभन्दा बेसी काल आएको रहेछ तपाईँको, अहिले धोपीको आएको रहेछ। अहिले धोपीको पालो छ, मर्ने पालो। चाँप मरिसक्यो, चाँप छैन, टुनी सकियो, कटुस सकियो, टिक सकियो, अहिले सखुवा सकियो, जम्मै मदर ट्री, जम्मै सडकको छेउको रुख जति छ, देवी थान पनि जम्मै ढालिसक्यो, देवी थान मान्ने पनि ढालिसक्यो, छैन। अहिले आखिर रहेको छ, बाँकी पालो आएको छ मर्ने तपाईँको धोपी, धोपी सुवा छ चारपट्टि। अहिले सिक्किम बर्बाद भयो, नाश भयो। हेर्नुहोस् आज तपाईँलाई थाहा छ, हामी सरकारमा आउँदाखेरि चाहिँ जम्मा 5% जङ्गल बढेको थियो, 5%, गुगलमा हेर्नु होला, 5% जङ्गल बढेको थियो। अहिले मेरो ख्यालमा सिक्किम जङ्गल चाहिँ कम्तीमा पनि 20% चाहिँ घटेको हुनुपर्छ, 20% घटेको हुनुपर्छ। हाम्रो टाइममा 5% बढेको थियो, आज तपाईँको कमसेकम 2 लाखभन्दा ज्यादा रुखहरू ढालिसकेको छ, पुरा विनाश छ तपाईँको। आज हेर्नुहोस्, तर फेरि मुख्यमन्त्रीज्यूले भन्छ मेरो रुख मेरो सन्तति, जहीँ त्यहीँ पोस्टर छ, जहीँ त्यहीँ पोस्टरिङ जहीँ छ। आज मलाई यो सिक्किमको हालत हेर्दाखेरि याद आइरहेको छ, मलाई याद आउँदैछ हिरोसीमामा लिटल बोय भन्ने मान्छेले चाहिँ हिरोसीमालाई ढुट्टो बनाएको, धुलो पिठो बनाएको थियो हिरोसीमा लिटल बोयले। त्यस्तै हाम्रो सिक्किमको पोस्टर बोयले चाहिँ सिक्किम चाहिँ पुरा धुलो बनायो। जसरी हिरोसीमालाई लिटल बोयले खतम गर्यो, त्यस्तै सिक्किममा पनि यो पोस्टर बोयले सिक्किमलाई चाहिँ खतम गर्यो। अब यो सिक्किमलाई फेरि सम्हाल्नु, सिक्किमलाई बनाउनु, फेरि सिक्किमलाई फेरि पुनरुत्थान गर्नु, पुनर्निर्माण गर्नु 50 वर्षमा पनि साह्रो छ। सही मान्छेको हातमा गयो भने 50 वर्ष लाग्छ यो बनाउनु। त्यस्तो बर्बाद गरेको छ सिक्किमलाई यो पोस्टर बोयले। आज हेर्नुहोस्, तपाईँले यो कुरो याद गर्नुहोस्, त्यस्तो भएर सिक्किम बर्बाद भयो।